नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम महालक्ष्मै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। महालक्ष्मै नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल पुस महिना 11 गते शुक्रबार, तदनुसार डिसेम्बर 27 तारिक सन् 2019, नेपाल सम्वत 1140 पोहेलाथ्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु, परिधावी नाम संवत्सर, पौष शुक्ल पक्षको आज प्रतिपदा तिथि 10:27 सम्म प्रतिपदा तिथि आज रहनेछ। त्यसपछि द्वितीया तिथि लाग्नेछ। आज धनु राशिमा चन्द्रमा पूर्वाषाढा नक्षत्रमा आज चन्द्रमा छन्, अर्थात् धनु राशिमा आज चन्द्रमा सञ्चार भइरहेका छन्। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज पहेँलो रहेको छ। पहेँलो चन्द्रमामा विशेष गरेर धन लाभ हुने शास्त्रमा उल्लेख गरिएको छ। धनुर्युगमा मीने सुपीते च लक्ष्मी। धनु राशिमा र मिथुन राशिमा धनुर्युगमा मीनेश मीन राशिमा, धनु राशिमा, मिथुन राशिमा पहेँला चन्द्रमा हुनेछन्। पहेँला चन्द्रमा हुनेको लक्ष्मीले वास गर्ने चन्द्रमा आज दिन पनि लक्ष्मीको दिन हो, शक्तिको दिन हो, देवीको दिन। शुक्रबार भगवती दुर्गा, सन्तोषी माता, भगवती महामाया लक्ष्मी, दुर्गा, काली, भगवती चामुण्डा, नवदुर्गाको दिव्य दिन आज रहन गएको छ। आज नयाँ काम गर्नको लागि तपाईलाई उत्तम शुभ साइत जुरेको छ। बिहानको समय तपाईलाई राम्रो समय छ। 8 बजेबाट 10 बजेसम्म लाभ र अमृत बेला रहनेछ। अशुभ समय 10:30 बजेबाट 12 बजेसम्मको समय भने आज राहुकाल जो अशुभ समय रहनेछ। आज शुक्रबारको दिन तुलसी पत्र टिप्न नहुने दिन हो आज। र त्यस्तै आजको दिन सकेसम्म यो परेवाको दिनमा यात्रा नगर्नु भनिएको छ। र पनि नितान्त आवश्यक भयो, नगरी भएन भने शुक्रबारको दिनमा तपाईले सेतो वस्त्र धारण गरेर दही खाएर र जिरा खाएर अथवा दही खाएर त्यसपछि तपाईले अमिलो पिरो चना चटपट जस्तो चिज खाएर यात्रा गर्नुभयो भने कार्य सिद्धि हुनेछ। र शुक्रबार भनेको यो देवीको बार हो, देवीलाई स्मरण गरेर काम गर्नुहोला। आज ओम महालक्ष्मै नमः यो शुभ मन्त्र हो आजको लागि। र त्यस्तै आजको लागि विभिन्न भगवानलाई पूजा गर्दै हुनुहुन्छ भने सेतो वस्त्र धारण गर्न आउनुहोस् भगवानलाई। तपाईँ पनि सेतो वस्त्र धारण गरेर पूजा गर्नुहोस्, आजलाई राम्रो हुनेछ। र आजको दिन भगवानलाई नैवेद्य अर्पण गर्दा चिनी चढाउनुहोस्। आज चिनी दान गर्नु सक्नुहुन्छ भने, अनुकूल मिलेको छ भने चिनीले सबै ग्रहहरू शान्ति हुने शास्त्रमा उल्लेख छ। भगवानलाई नैवेद्यमा चिनी आज अति प्रिय वस्तु हो, आज मिठो चिज। र आजको दिनमा विशेष गरेर आज चन्द्रमा धन लाभ हुने खालको भएको हुनाले आजको दिन यहाँले भगवतीको स्मरण गरेर काम गर्नुहोला। आजको दिन मनकामना पूजा दर्शन दिव्य रहेको छ। मौला कालिका, बागलुङ कालिका, पाथीभरा देवी, गुहेश्वरी, दक्षिण काली र त्यस्तै गोर्खा काली, विन्ध्याचलवासिनी वैष्णव देवी, कामाख्या देवीको पूजा आराधनाको लागि परम पवित्र दिव्य दिन आज रहेको छ। र आजको दिन यहाँको लागि दिव्य परम दिव्य दिन यहाँको रहन गएको छ। र आजको दिन अर्को पर्व रहन गएको छ, तोल लोसार पर्व पनि आजको दिन रहन गएको छ। यो तोल लोसार पर्व यहाँको लागि मङ्गलमय होस्। अब आजको लागि प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, आजको दिन तपाईको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आजको दिनमा कहीँ हल्का कार्यक्षेत्रमा दौडधुप, मेहनत, परिश्रम धेरै गर्नुपर्ने देखिएको छ, तर परिश्रम गरे पनि फल मिठो लाग्छ।
राम्रो शुभ समय देखिएको छ। व्यावहारिक केही खर्च होला तर राम्रो ठाउँमा खर्च हुनेछ। आँटेका कामहरू पुरा हुनेछन्। तपाईँ मेहनत गर्नुहोस्, तरक्की तपाईँको अवश्य हुनेछ। शुभ रङ आज यहाँको लागि पहेँलो, शुभ देवता भगवती लक्ष्मी। वृष राशि, समय ग्रह गोचर यहाँको लागि त्यति भरपर्दो दिन देखिएको छैन। आजको दिन पारिवारिक कठिनाईको सामना गर्दै अगाडि बढ्नुपर्ने देखिएको छ। आय आर्जन राम्रो हुने तर खर्चिलो दिन, झन्झटिलो दिन, अप्ठ्यारो दिन, कता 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 आजको दिन तपाईँलाई राम्रो गर्दा गर्दै पनि कतै कतै अप्ठ्यारो हुन सक्ने सम्भावना बढेको दिन छ। सावधानी भएर काम गर्नुहोला। आजको दिनमा विचार पुर्याएर गरेका काम मात्रै केही मात्रामा राम्रा हुनेछन्। आजको दिनलाई राम्रो तुल्याउनको निमित्त ओम सुम शुक्राय नमः मन्त्र स्मरण गर्नुहोस्। शुभ रङ तपाईँको लागि आज सेतो, शुभ देवी भगवती भगवती दुर्गा। मिथुन राशि, समय ग्रह स्थिति तपाईँलाई राम्रो देखिएको छ। आँटेका ताकेका काम पुरा हुनेछन्। आजको दिनमा नवमी धर्मलाभ हुन्छ, धर्मलाभ हुनेछ। आज तपाईँलाई भाग्यले पनि साथ दिनेछ। ग्रहहरू राम्रा छन्, बलवान छन्। हरेक क्षेत्रमा तपाईँको आत्मबल बढेर आउला। कार्यमा तरक्की, उन्नति, प्रगतिका बाटाहरू खुल्दै जानेछन्। राम्रो शुभ सङ्केत ग्रहले देखाएको छ। र आजको दिन तपाईँको लागि शुभ रङ रहेको छ हल्का पहेँलो, शुभ देवता भगवान नारायण। कर्कट राशि, समय तपाईँको ग्रह गोचर दिव्य ग्रहहरू चलिरहेका छन्। भौतिक सुख सुविधाहरू पनि आज प्रशस्त पाइएला। आजको दिनमा यहाँले सोची आँटेका सबै कामहरू पुरा हुने सङ्केत देखिएको छ। आफूले गर्दै आएको काम धन्दाबाट पनि विशेष लाभ प्राप्त होला। रुकिएका काम बन्नेछन्। चारैतिरबाट रमाइलै रमाइलो, खुसियाली नै खुसियाली दिन रहनेछ। शुभ रङ आज यहाँलाई रहेको छ पहेँलो, शुभ देवता महासरस्वती। सिंह राशि, तपाईँको ग्रह गोचर यहाँको लागि आजको दिन मध्यम ग्रहहरू चलेका छन्। तपाईँको कुनै काममा राम्रो तरक्की हुनेछ। कतै कतै भने अप्ठ्यारो परिस्थितिसित सामना गर्दै अगाडि बढ्नु पर्ला। लाभ राम्रो हुने देखिएको छ। खर्च पनि त्यस्तै होला। आज घर परिवारको निमित्त केही खर्च अधिक हुने सङ्केत देखिएको छ। आज कतै कतै यात्राको योगमा पनि आज हल्का काममा दौडधुप धेरै हुने देखिएको छ। तर बेलुका पख तपाईँले राम्रो तरक्की, उन्नति, प्रगति हुने देखिन्छ। तपाईँको लागि शुभ मन्त्र आजको लागि रहेको छ ओम महालक्ष्मी नमः। शुभ रङ यहाँको लागि आज रहेको छ पहेँलो, शुभ देवता भगवान सूर्य। कन्या राशि, समय तपाईँको लागि आजको दिन ग्रह गोचरले त्यति अनुकूल देखाएको छैन। परिस्थितिले तपाईँलाई अलिअलि आफन्तबाट टाढा पुर्याउन सक्छ। राम्रो गर्दा गर्दै पनि उल्टो हुन सक्ने देखिएको छ। आज ग्रहहरू उल्टो स्थितिमा चलेका छन्। तपाईँको आजको ग्रह गोचर जति नै राम्रो गर्दा नि भने यस्तो नहुन सक्छ। ख्याल गर्नुहोला, आफन्तको भर नपर्नुहोला, विचार पुऱ्याएर काम गर्नु तपाईँलाई राम्रो हुनेछ। आजको दिन खर्चिलो झन्झटिलो दिन हो र संयमित भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको शुभ रङ आज रहेको छ हल्का गुलाबी, शुभ देवता भगवती महालक्ष्मी। तुला राशि, समय राम्रो छ तपाईँको। आजको दिनमा खुसियालीपूर्ण, तपाईँको अनुहार उज्यालो देखिएको छ र भाग्यले साथ देला। आफन्तजनको सहयोग प्रशस्त प्राप्त होला। प्रेमी प्रेमिकासँग सुमधुर मिलनको शुभयोग जुटिरहेको छ। आजको दिनमा गर्दै आएका काम पनि सफल हुनेछन्। शुभ रङ तपाईँको आज रहन गएको छ रातो, शुभ देवता भगवती महाकाली। वृश्चिक राशि, समय राम्रो खालको देखिएको छ। आजको दिनमा तपाईँका कार्ययोजनाहरू सबै पूर्ण हुनेछन्। दैनिक कारोबार पनि आज फस्टाएर जाला। शैक्षिक क्षेत्रमा पनि आज राम्रो मन जाला। पढाइ लेखाइतिर राम्रो गहिरो मनन चिन्तनको योग देखिएको छ। बृहस्पति ग्रह राम्रो छ। त्यस्तै आजको दिनमा सामाजिक क्षेत्र पनि तपाईँको लागि अनुकूल रहनेछ। सोचेका कामहरू पुरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको लागि आज गुलाबी, शुभ देवता भगवान सिद्धिविनायक। धनु राशि, समय ग्रह गोचर तपाईँको लागि आज राम्रो दिन हो। आद्य चन्द्र श्रियम कुरिया, तपाईँको आजको दिन अत्यन्त शुभ मङ्गलमय दिन रहेको छ।
चारैतिरबाट राम्रै राम्रा सुखद समाचारहरू आउलान्। शरीर फुर्तिलो हुनेछ, काम गर्नमा मन लागेर आउला, गरेका कामहरू पनि सफल हुनेछन्। चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, चङ्गा चित्त रमाइलो आजको दिन यहाँको लागि खुसियालीपूर्ण रहनेछ। शुभ रङ तपाईँको लागि पहेँलो, शुभ देवता भगवान बृहस्पति। मकर राशि। समयले तपाईँको लागि भने आजको दिन हल्का कतै कतै ठक्कर हुने, कतै कतै चोटपटक यो, कसैलाई पेट गडबडी, कसै कसैलाई धन खर्च हुने, कसैलाई अपजस बिहोर्नु पर्ने र कसै कसैप्रति अलिकति मन खिन्न हुन सक्ने दिन छ। ख्याल गर्नुहोला। यसबाट बच्नको लागि आफै चङ्गा हुनुहोस्, फुर्तीका साथमा अगाडि बढ्नुहोस्। तपाईँलाई असफल भयो भने तपाईँ अझ डबल काम गर्नुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, तपाईँको दिन राम्रो गुज्रिनेछ। तपाईँको लागि आज राम्रो शुभ मन्त्र रहन गएको छ, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ रङ तपाईँको रातो, शुभ देवता भगवती महाकाली। कुम्भ राशि। समय तपाईँको अति उत्तम दिन देखिएको छ। दैनिक कारोबार फस्टाएर जाला, व्यापार व्यवसायमा उन्नति हुने, प्रगति हुने, अनेक राम्रा राम्रा कामहरू बन्दै जानेछन्। आजको दिन यहाँको लागि अत्यन्त दिव्य दिन यहाँको रहनेछ। राम्रो दिन रहेको छ तपाईँको लागि आज। शुभ रङ तपाईँको लागि आज रहन गएको छ सेतो, शुभ देवता भगवान शिवजी। मीन राशि। समय ग्रह गोचर यहाँको लागि आजको ग्रह राम्रो छ। भाग्यले पूर्ण साथ दिँदै जानेछ। राम्रा राम्रा कामहरूले पछ्याउँदै जाला। आफन्तजनको सहयोग पाइएला। मिठो मिठो भोजनको सुअवसर पनि जुटिरहेको छ। दैनिक कारोबारहरू आज राम्रो रहने, भाग्यले साथ दिने शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको लागि आज पहेँलो, शुभ देवता महासरस्वती। प्रिय दर्शकवृन्द, तपाईँको दिन आज मङ्गलमय होस्। जे जस्तो छ त्यसैमा अझै मेहनतमा तपाईँ राम्रो गर्नुहोस्, मेहनतमा पछि नपर्नुहोस्, तपाईँको दिन आज सफल हुनेछ। दर्शकवृन्द, मैले तपाईँको लागि ज्योतिष टिप्स अन्तर्गत आज तपाईँलाई धनु राशिको जानकारी लिएर आइरहेको छु। ए यो भा भी मूल भू धा फा ढा भे यति अक्षर अगाडिबाट आएको छ भने धनु राशि हुनेछ। र धनु राशिलाई विशेष अपनाउनु पर्ने तपाईँका टिप्सहरू, नियमहरू तपाईँ जानकारी गर्नुहोला, लिइराख्नुहोला। जीवनमा केही अप्ठ्यारो परेको छ भने तपाईँले बिहिबारको दिनमा व्रत लिने गर्नुहोस्। बिहिबारको दिन तपाईँले चोखो खानुहोस्, अशुद्ध चिजहरूलाई सेवन नगर्नुहोला, बिहिबारलाई विशेष ख्याल गर्नुहोला। सम्भव भए जीवनमा एकपल्ट हरिवंश पुराण श्रवण गर्नु राम्रो हुन्छ दर्शकवृन्द। त्यस्तै चाँदीको पात्रमा बेसार लगाएर राख्नु तपाईँको लागि राम्रो मानिएको छ घरमा। त्यस्तै तपाईँले विशेष गरेर पहेँलो फुल्ने वृक्षहरू, फुलहरू घरमा लगाउनुहोस्, अति राम्रो। पहेँलो फुल घरमा अति सुन्दर मानिन्छ तपाईँको लागि। र त्यस्तै तपाईँले जीवनमा गरुड पुराण पनि सुन्नुभयो भने अझै तपाईँलाई जीवनमा तरक्की, राम्रो सफलता प्राप्त हुने शास्त्रमा उल्लेख छ। प्रिय दर्शकवृन्द, यो त थियो धनु राशिका लागि विभिन्न टिप्सहरू, ज्ञानकारीहरू, ज्ञानका कुराहरू। अब आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। शनिबारको दिनमा पूर्व दिशा साइत गर्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183 9 8 4 5 0 8 2 1 8 3। हवस् त मसँग सम्पर्क गर्दा बिहान 6 बजेबाट 11 बजेसम्म तपाईसँग प्रत्यक्ष म सम्पर्कमा रहनेछु, मसँग भेट्न सक्नुहुनेछ। तर बेलुकाको समय 8:15बाट 9 बजेसम्म टाढाबाट मलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने मुहुर्तको लागि कुनै आफूलाई अप्ठ्यारो परेको छ भने सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ। र आजको लागि यहाँको दिन शुभ होस्, मङ्गलमय रहोस् भन्दै आज भगवती महालक्ष्मीको दिन हो, यहाँको घरमा सदैव लक्ष्मीले वास गरून् भन्दै शुभाशीर्वचनका साथमा बिदा हुन्छु। ओम सदा भवानी दाहिनी सम्मुख रहुन् गणेश, पाँचै देवले रक्षा गरून् ब्रह्मा विष्णु महेश।